संसदमा सरकार विरुद्ध विपक्षीको तीव्र आक्रोश, अध्यादेश सुकुम्बासी हटाउने र लोकतन्त्र कमजोर बनाएको आरोप। प्रतिनिधि सभाको वर्षे अधिवेशन सुरु भएसँगै सोमबार बसेको पहिलो बैठकमै विपक्षी दलका सांसदहरूले सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाएका छन्। उनीहरूले सरकारद्वारा ल्याइएका अध्यादेश संसद छल्ने अभ्यास तथा अव्यवस्थित सुकुम्बासी बस्ती हटाउने अभियानप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको भूमिहीन सुकुम्बासीमाथि डोजर चलाएर नागरिक अधिकार हनन गरेको आरोप लगाउँदै संविधान उल्लङ्घन गर्ने सरकारको कुनै औचित्य नहुने बताएका थिए। उनले सरकारले विधि मिचेर अध्यादेश ल्याएको र संसदलाई छल्ने प्रयास गरेको भन्दै लोकतन्त्र कमजोर बनाउने काम भइरहेको टिप्पणी गरे।
गरिबका भत्किएका बस्ती अनि बिजोग गरिराखिएका होल्डिङ सेन्टर्समा प्रधानमन्त्री जानुभयो कि जानुभएको छैन, कि आफ्नै कार्यालयमा लुकी बस्नुभएको छ? हामी उत्तर चाहन्छौँ। सरकारले आफै विधि थिति मिचेर अध्यादेश ल्यायो, लोकतन्त्रको याद दिलाउनु पर्ने भयो। नागरिक सर्वोच्चतालाई संसदको सर्वोच्चताले स्थापित गर्दछ। संसद छल्नु भनेको जनमत नमान्नु हो, लोकतन्त्र नमान्नु हो। विधि र थिति बसाउन किन सकेन यो सरकारले? सरकार आफैले लोकतन्त्रलाई किन कमजोर बनाउने दिशामा गयो?
त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद निष्कल राईले भ्रष्टाचार मुद्दामा सांसदलाई विशेष छुट दिने गरी प्रतिनिधि सभा नियमावली मस्यौदा अघि बढाइएको प्रति आपत्ति जनाए। उनले उक्त प्रावधान अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा भ्रष्टाचार निवारण ऐनसँग बाँझिने भन्दै विवादास्पद बुँदा हटाउन माग गरे। राईले शक्तिशाली सरकार अध्यादेश मार्फत संसदलाई कमजोर बनाउने दिशामा अघि बढेको आरोप समेत लगाए।
नियमावलीको नियम 2047 को उपनियम 3 मा भ्रष्टाचार मुद्दामा संसदलाई विशेष छुट दिने प्रयत्न किन? संसद संविधान र कानुनभन्दा माथि कसरी हुन सक्छ?
नेकपा एमालेकी सांसद पद्मा कुमारी अर्यालले संसदलाई पन्छ्याएर कार्यपालिकाले स्वेच्छाचारिता लाद्न खोजेको भन्दै प्रश्न उठाइन्। उनले संसद आह्वान भइसकेको अवस्थामा समेत अध्यादेश ल्याइनु र बैठक स्थगित गर्नु सरकारको जिम्मेवारीबाट भाग्ने प्रयास भएको बताइन्। उनले न्यायपालिका सम्बन्धी सिफारिसमा सरकारको हस्तक्षेपले संस्थागत सन्तुलन कमजोर पार्ने खतरा रहेको धारणा राखिन्।
अध्यादेशको कार्यान्वयनसँगै प्रधान न्यायाधीश नियुक्तिको सिफारिस जसरी गरियो त्यसले इतिहासमै पहिलो पटक स्थापित मान्यतालाई खण्डित गरेको छ। शक्ति पृथकीकरणको सिद्धान्तको धज्जी उडाएको छ। न्यायपालिकाको प्रमुख को हुने भन्ने कुरा विधिले होइन, प्रधानमन्त्रीको तजबिजले निर्धारण गर्ने जुन खतरनाक भाष्य सिर्जना गरिँदैछ। त्यसैले स्वतन्त्र न्यायपालिकाको घाँटी निमट्ने काम पनि गरेको छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद युवराज दुलालले सरकार निरङ्कुशतातर्फ उन्मुख भएको आरोप लाउँदै अध्यादेश मार्फत संवैधानिक परिषदलाई बहुमतको खेलमा सीमित पारिएको टिप्पणी गरे। उनले डोजर चलाएर सुकुम्बासी हटाउने कार्यले नागरिकलाई आत्महत्या गर्न बाध्य बनाउने अवस्था सृजना भएको गम्भीर आरोप समेत लगाए।
मानवहरू बसिराखेको बस्तीहरूमा 24 घन्टे अल्टिमेटम दिएर मानिसहरूलाई राज्यको सम्पूर्ण सुरक्षा फौजको आतङ्क देखाएर, डोजर आतङ्क देखाएर आज नागरिकहरूलाई आत्महत्या हुनको लागि राज्यले बाध्य बनाएको छ। यसमा सरकारलाई इन्द्रबहादुर राईहरूले आत्महत्या गर्दाखेरि सरकारलाई आत्महत्या दुरुत्साहन मुद्दा लाग्ने कि नलाग्ने म सरकार समक्ष यो प्रश्न तेर्स्याउन चाहन्छु।
यसैबीच प्रमुख सचेतक खुशबु ओलीले पनि सरकारले सुकुम्बासीको उद्धार नभई उनीहरूलाई उठीबास लगाएको भन्दै आलोचना गरिन्। अध्यादेश मार्फत संसदलाई छायामा पार्ने प्रयास भइरहेको दावी गर्दै संविधान अनुसार शासन गर्न सरकारलाई सुझाव दिइन्।
प्रक्रियागत हिसाबले हुँदा चाहिँ प्रतिनिधि सभालाई सरकारले व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ, प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारको कठपुतली होइन।
प्रतिनिधि सभाको पहिलो बैठकमै सत्तापक्ष र विपक्षबीच तीव्र बहस र आरोप प्रत्यारोप देखिएको छ।